नेपालको लिपुलेकमा भारत र चीनको वक्र दृष्टि। इतिहास र तथ्यले भन्छ लिपुलेक नेपालकै हो। भारतले भन्छ लिपुलेक उसकै हो। भारतले जे भन्छ चीनले त्यही मानिदिन्छ। मानसरोवर यात्राले बल्झायो लिपुलेक विवाद। छिमेकी भारत र चीनलाई बालेन सरकारको सन्देश, देश सानो ठुलो हुन सक्छ, राष्ट्रियता र स्वाभिमान सानो ठुलो हुँदैन। एउटा सर्वव्यापी मान्यता छ, साथी रोज्न पाइन्छ तर छिमेकी रोज्न पाइँदैन। देशका लागि त छिमेकी रोज्ने विषय कल्पना समेत गर्न सकिँदैन। यो कुरा ठ्याक्कै नेपालसँग मिल्छ। किन? आजको भिडियोमा यसबारे स्पष्ट पारौँ। वैशाख 18 गते भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुल्ला गर्यो। भारतीय विदेश मन्त्रालयले भन्यो, चीन सरकारसँगको समन्वयमा मानसरोवर यात्रा हुनेछ। विदेश मन्त्रालयले भनेको छ, मानसरोवर यात्रा जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ र यसका लागि दुईवटा रुट हुनेछन्। एउटा उत्तराखण्ड हुँदै लिपुलेक पास र अर्को सिक्किमको नाथुला पास। सिक्किमको नाथुला पासमा नेपालको चासो रहेन। लिपुलेक भने नेपालमा पर्छ र यसमा नेपालको चासो हुनु स्वाभाविक हो। तर लिपुलेक पासबाट हुने मानसरोवर यात्राको रुट तय गर्दा भारतले चीनसँग मात्रै समन्वय गर्यो, नेपालको वास्तै गरेन। भारतीय विदेश मन्त्रालयले लिपुलेकको बाटो प्रयोग गर्ने निर्णय गर्दै गर्दा नेपाललाई एक वचन पनि सोधेन। भारतले त सोधेन नै, भारतीय तीर्थयात्रीलाई रुट दिँदा त्यसबारेमा चीनले पनि नेपालसँग कुनै समन्वय गरेन। यसको सिधा अर्थ हुन्छ, नेपालका दुई छिमेकी मुलुक भारत र चीन दुवैले नेपालसँग समन्वय गर्न खाँचो नै ठानेनन्, आवश्यकता नै सोचेनन्, व्यवस्था गरे। अहिले नेपालको राजनीतिक शक्ति सन्तुलन फेरिएको छ। जनताले रासोपालाई झन्डै 2/3 बहुमत दिएका छन्। रासोपाको एकल सरकार छ। सरकारको नेतृत्व गरेका छन् बालेन शाहले र परराष्ट्र मन्त्री छन् शिशिर खनाल। नयाँ सरकारले देशभित्र आमूल परिवर्तनको तयारी गरिरहेको छ। आन्तरिक राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय कूटनीतिमा पनि रासोपा क्लियर छ, सरकार स्पष्ट छ र सरकारले त्यसको सन्देश वैशाख 20 गते भारत र चीन दुवैलाई 6 बुँदे कूटनीतिक नोट पठाएर दिएको छ।
स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन।
भारत र चीन दुवैलाई पठाइएको नोटमा भनिएको छ, नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण भएको छ। 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको छ। लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ र नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो। त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन नि। होइन, त्यसैले त विवाद भयो नि होइन, त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ।
नेपालले कूटनीतिक नोट पठाएको केही घण्टामै भारतले फेरि आफ्नो जवाब सार्वजनिक गर्यो र भन्यो, लिपुलेक हुँदै मानसरोवर जाने बाटो पुरानो हो, नयाँ विषय होइन। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले विज्ञप्ति जारी गर्दै भनेका छन्, लिपुलेक हुँदै कैलाश मानसरोवर जाने बाटो नयाँ होइन, सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो। त्यसैमा उनले थपेका छन्, केही भूभाग सम्बन्धी नेपालका दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन र स्वीकार्य पनि छैन। लिपुलेक नेपालको हो। नेपालले आफ्नो संविधानमै लिपुलेक सहितको नक्सा राखेको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको क्षेत्र समेटेर नेपालले चुच्चे नक्सा जारी गरेको वर्षौं भयो। यो चुच्चे नक्सा नेपालले आफूसँग मात्रै राख्ने छैन, अन्तर्राष्ट्रिय समुदायलाई समेत जानकारी गराइसकेको छ। यो क्षेत्र नेपालको हो, तर यो क्षेत्र अहिले पनि भारतको नियन्त्रणमा छ।
नेपालले लिपुलेकका बारेमा भारतलाई कूटनीतिक नोट पठाएको यो पहिलो पटक पनि होइन। यसअघि पनि लिपुलेक हुँदै नाका सञ्चालनमा ल्याउने भारत र चीनबीच सहमति हुँदा पनि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक नोट पठाएको थियो। सन् 2015मा भारत र चीनबीच सहमति हुँदा सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले पनि भारतलाई कूटनीतिक नोट पठाएको थियो, तर त्यसलाई भारतले सुनवाई गरेन। खासमा यो क्षेत्रमा दुई देशका बीचमा रहेको विवाद 200 वर्षभन्दा पहिले समाधान भइसकेको विषय हो। नेपाल र ब्रिटिस इन्डियाबीच सन् 1816मा भएको सुगौली सन्धिले नै महाकाली पूर्वका सम्पूर्ण भूभागलाई नेपालको मानेको छ। सुगौली सन्धि र अन्य तथ्य र प्रमाणको आधारमा नेपालले महाकाली पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भूभाग आफ्नो मान्दै आएको छ। तर भारत चीन युद्धपछि सन् 1962तिर भारतीय सेना कालापानी क्षेत्रमा आएर बस्यो। त्यसबेला नेपालमा राजा महेन्द्रको शासन थियो र त्यसबेला नेपालले औपचारिक रूपमा भारतीय अतिक्रमणको विरोध गरेन। प्रजातन्त्र स्थापनापछि 1990को दशकमा लिपुलेक र कालापानीको विवाद चर्कियो। सन् 1998मा भारत भ्रमणका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो विषय उठाएपछि विवाद सुल्झाउन पटक पटक संयन्त्र बने, तर विवाद अहिलेसम्म कायमै छ, सुल्झेको छैन। उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतसँग सदियौंदेखि नेपालको सम्बन्ध छ। सम्बन्धको इतिहास लामो छ, सम्बन्ध लामो छ, तर सीमा विवादका कारण राजनीतिक सम्बन्ध भने बेला बेला निकै चिसो र अविश्वासपूर्ण हुने गरेको छ। यी दुवै देशबाट नेपाल बारम्बार चेपुवामा पर्दै आएको छ, सिमानामा होस् वा आन्तरिक राजनीतिमा। भारतसँग नेपालको 71 स्थानमा सीमा विवाद छ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत छ। भारतसँग जहाँ जहाँ सीमा विवाद छ त्यहाँ त्यहाँ भारतले नेपाली सीमा मिचेको छ। सबैभन्दा बढी सीमा मिचेको सुस्ता र कालापानी क्षेत्रमा हो। नेपालले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई राखेको छ, तर त्यसको बदलामा भारतले 2 नोभेम्बर 2019मा जारी गरेको आफ्नो 8औं राजनीतिक नक्सामा पनि महाकाली पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नेपाली भूभागलाई भारतमै देखाइदिएको छ। मैले अघि नै भने, जब भारतले आफ्ना सेनालाई कालापानीमा ल्याएर राख्यो त्यसपछि हो विवाद सुरु भएको। 2009 सालपछि भारतले चीनमाथि निगरानी गर्न नेपालको उत्तरी सिमानामा 17वटा पोस्ट बनाएर आफ्नो सेना राख्यो। त्यस्ता सबै भारतीय पोस्टलाई नेपालले 2026 सालमा फिर्ता पठायो, तर भारतले कालापानीमा रहेको पोस्ट भने फिर्ता गरेन। इतिहासका जानकारहरूका अनुसार त्यतिबेला भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई पत्र लेखेर कालापानीमा भारतीय सेना राख्न प्रस्ताव गरेका थिए। त्यतिबेला महेन्द्रले मानिदिए। त्यही समस्या अहिलेसम्म बल्झिएको छ। अल्पत्र छ इपिजीको प्रतिवेदन। भन्नै पर्दैन, नेपाल र भारतका बीचमा सीमा विवाद छ, यसमा दुई मत नै रहेन। तर यी विवाद सुल्झाउन पहल नभएको भने होइन। समस्या त यो हो, भारत सहमति गर्छ, कार्यान्वयन गर्दैन। त्यसैको एउटा उदाहरण हो एपिजीको प्रतिवेदन। सन् 1950को नेपाल भारत सन्धिसहित विभिन्न क्षेत्रमा उत्पन्न विवाद समाधानका लागि सुझाव दिन 2072 सालमा प्रबुद्ध व्यक्तिहरूको समूह एपिजी गठन गरियो। एपिजीमा नेपाली पक्षको संयोजकमा डाक्टर भेषबहादुर थापा र सदस्यमा डाक्टर राजन भट्टराई, नीलाम्बर आचार्य तथा सूर्यनाथ उपाध्याय थिए। भारतीय पक्षको संयोजनमा भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारा र सदस्यमा पूर्व राजदूत जयन्त प्रसाद, प्रोफेसर महेन्द्र पिलामा तथा प्रोफेसर बेसी उप्रेती थिए। इपिजीले 2075 असारमा काठमाडौँमा नवौं तथा अन्तिम बैठक गरी साझा प्रतिवेदन तयार पार्यो। त्यति बेला भनिएको थियो, पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइनेछ र पत्रकार सम्मेलन गरेर प्रतिवेदनबारे जानकारी गराइनेछ। तर भारतले प्रतिवेदन बुझ्न चासो दिएन। इपिजीले सन् 1950को सन्धि पुनरावलोकन गर्ने सहित सहमति जुटाएको थियो, तर त्यसमा भारत सरकार असन्तुष्ट हुँदा प्रतिवेदन अल्पत्र पर्यो। पूर्व, पश्चिम र दक्षिणमा भारतले खोचे थापिरहन्छ, त्यस्तै खोचे उत्तरतर्फ चीनले पनि बेला बेला थापिरहन्छ। यहाँ भन्नै पर्छ, नेपाल र चीनबीच 1846, 1849 र 1911 सालमा गरी 3 पटक युद्ध भएको छ। कुनै बेला कुती केरुङसम्म फैलिएको नेपालको सिमाना 1849को युद्धले कोदारी र रसुवामा सीमित गरिदिएको हो। पहिले चीनले सगरमाथालाई आफ्नो भन्थ्यो, पछि साझा भन्यो। 2016 सालमा बीपी कोइरालाले चीन भ्रमणकै क्रममा चीनको दाबी अस्वीकार गर्दै सगरमाथा नेपालभित्रै रहेको अडान लिएपछि मात्रै चीनले सगरमाथामा आफ्नो दाबी छाडेको हो। सगरमाथाको विवाद त सुल्झियो, तर बेला बेलामा उत्तरी नाकामा पनि समस्या आइरहन्छ। कहिले हुम्लामा विवाद आउँछ, कहिले भन्सार नाकामा विवाद आउँछ। सामान्य बहानामा समेत चीनले नाकाबन्दी गरिदिन्छ। जब चीनले कुनै पनि नाकामा समस्या देखाउँछ, बुझ्नुपर्ने हुन्छ कि पक्कै पनि नेपाल र चीनका बीचमा कुनै समस्या छ। राजनीतिक रूपमा संवाद नहुँदासम्म चीनले भन्सार नाका सहज बनाउँदैन। आन्तरिक राजनीतिमा पनि दाउपेच। नेपाललाई कुनै समस्या पर्दा सघाउने नजिकका दुई छिमेकी हुन् चीन र भारत। 2072 सालको भूकम्पमा होस् कि कोभिड महामारीमा यी दुवै छिमेकीले नेपाललाई सहयोग गरेकै हुन्। यति मात्र होइन, यी दुवै देशसँग नेपालीको नागरिक स्तरमै पनि सम्बन्ध छ।
आयात र अन्तर्देशीय व्यापार यिनी दुई देश भएर हुन्छ। सम्बन्ध हुनु राम्रो हो, तर त्यही पुरानो र परम्परागत सम्बन्धलाई देखाएर दुवै देशले नेपालको आन्तरिक राजनीतिमा समेत चासो देखाउने गरेका छन्। यतिसम्म कि सरकार फेरबदलमा मात्र होइन, व्यवस्था फेरबदलमै समेत छिमेकी देशहरूको सक्रियता र सहभागिता चासोका साथ देखिन्थ्यो। व्यवस्था परिवर्तनका लागि भएका 2007 सालदेखि सबैजसो आन्दोलनमा भारतको सहयोग रहेको छ। 2062-63को जनआन्दोलनमा पनि भारतको साथ थियो। विगतमा गरेका सहयोगलाई नै देखाएर भारतले नेपालको संविधान निर्माणमा समेत आफ्नो भूमिका खोजेको कतै लुकेको छैन। जब नेपालले भारतको सुझाव व्यवस्था गर्दै संविधान जारी गर्यो, बदलामा भारतले नाकाबन्दी नै लगाइदियो। त्यसपछि पनि भारतले सरकार फेरबदलमा पटक पटक चासो देखाइरहेको कूटनीतिक मामिलाका जानकारहरूले बताउँदै आएका छन्। चीन पनि के कम, उसले पनि बेला बेला नेपालको आन्तरिक राजनीतिमा चासो देखाइरहन्छ। विशेष गरी 2074 सालको चुनाव अघि र त्यसपछि चीनको भूमिका निकै विवादित रह्यो। तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीच एकता गराउन, एकतामा समस्या देखिएपछि सुल्झाउन अनि नेकपा एकता बदरपछि फेरि कम्युनिस्ट नेताहरूका बीचमा एकता गराउन चीनले निकै कसरत गर्यो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा वार्ता गराउन चिनिया राजदूत नै सक्रिय भएको धेरैले टिप्पणी गरेका थिए। कम्युनिस्ट नेताहरूका बीचमा सहमति जुटाउन कतिपय नेतृत्वको चीन भ्रमण समेत गराइएको नेताहरूले नै बताउने गरेका छन्। जब कुनै देशले छिमेकी भएकै नाताले अर्को देशमा माइक्रो म्यानेजमेन्ट गर्न खोज्छ भने सम्बन्धमा समस्या आइहाल्छ। दुई छिमेकीसँग बेला बेलामा देखिने खटपटको मुख्य कारण यही नै हो। छिमेकी हुनुको अर्थ सीमामा जोडिने मात्र होइन, एकले अर्काको चित्त नदुखाउनु पनि हो। नेपाल आफ्नो कारणले कुनै पनि छिमेकी मुलुकको चित्त नदुखोस् भन्ने चाहन्छ। भारत र चीनले पनि यति सोचिदिए सम्बन्धमा समस्या आउँदैन।